कुरा गर्यौ, विकासका कुरा गर्यौ, पानी जहाजका कुरा गर्यौ, ल के के गर्दा रहेछौ हेरौँ न भनेर मत हाल्यो। उहाँ चाहिँ 2-2.5 वर्ष बिताएको छैन, 1 वर्ष अगाडिदेखि हानाहान, काटा काट, त्यहाँ मारामार, एकअर्कासँग नबोल्ने, कोही पार्टी फुटाउने विधायक ल्याउने, कहिले चाहिँ तपाईँको चाहिँ 10 दिनसम्म नबोलिदिने, त्यो गर्न थाले कि तपाईँ हामीले घर घरमा चुल्हाको पाइप ल्याउँछु भनेर, ग्यासको चुलो आउँछ भनेर, पानी जहाज चलाउँछु या पूर्वदेखि पश्चिमसम्म रेल चलाउँछु, 5 वर्षभित्र नेपालको पर क्यापिटा इन्कम 5000 पुगाउँछु भनेर नेपाली जनतालाई ढाँटेर, छलेर, ठगेर आज प्रधानमन्त्री भएको मान्छेले इथिकल प्रश्नको जवाफ दिनुपर्छ नि त।
आएर
हामीले सोधेको त त्यो, हाम्रो देश कहिले बन्छ? मेसिनको यी सबै करप्सन नगर्ने हो, यिनीहरूले चढ्ने गाडी, यिनीहरूले गाउँ गाउँमा गर्ने करप्सन रोक्ने हो भने सम्भव छ।
हामीले यो
त्यो स्वास्थ्य पनि इक्वल किसिमको बनाउने र राज्यले अनिवार्य रूपमा रोजगारी दिने। हामीले किन चाहिँ तपाईँको चाहिँ एमसिसी परियोजना मार्फत कालीगण्डकी, पश्चिम सेती जस्ता ठुल्ठुला इलेक्ट्रिसिटी ड्याम्पहरू जो छन् त्यो अरूलाई बनाउन दिने, नेपालभित्रकै मान्छेले बनाउने र त्यहाँ नेपालको युवाहरूलाई बनाउने। हाम्रा युवाहरू मलेसिया, भारत, दुबई खाडी कन्ट्रीमा गएर तपाईँको चाहिँ एसीमा बस्ने अनि चाहिँ घुम्ने कुर्सीमा बस्ने त होइन, त्यहाँ गएर पनि मजदुरी गर्ने हो। त्यहाँ गएर 25,000 कसैले कमाउँछ भने नेपालभित्र महिनाको 15,000 रोजगारी पाउँछ भने सबैले यहीँ गर्छन् नि। मान्छेको सट्टरमा ताला लागेको छ। काठमाडौँबाट तपाईँ हामीले सामाजिक सञ्जालमा चित्रहरू देख्यौँ नि, त्यो काँधमा चाहिँ बालबच्चा बोकेर हिँडेर मान्छेहरू घर गए। अनि हामीले खाना चामल बाँड्दाखेरि हामीले चाहिँ अनाहकमै लगेर त्यहाँ थुनेर दुःख दिने। उता लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय उठेको छ, त्यो विषय सल्टाउनुको साटो चाहिँ त्यहाँ त्यो एकचोटि चाहिँ चुच्चे नक्सा निकाल्छु भन्यो, नक्सा निकाल्यो। त्यसको 2 महिना पछाडि अस्ति दसैँमा शुभकामना सन्देश दिँदाखेरि त्यो चुच्चो नै गायब गरेर नक्सा निकाल्यो। सक्दैनौ भने, यदि तिमीहरू करप्सन रोक्न सक्दैनौ भने तिमीहरूलाई नैतिकताका आधारमा सिंहदरबार र बालुवाटारमा बस्न छुट छैन। सिंहदरबार र बालुवाटार भनेको करप्टेडहरूका लागि होइन, भ्रष्टाचार गर्नका लागि होइन, वडा अध्यक्ष भनेको गाउँमा आएको बजेट खानका लागि होइन, गाउँको विकास गर्नका लागि हो। त्यसकारण अब धन्यवाद, कार्यक्रम सञ्चालन गर्नुभएको छ। असाध्यै खुसी लागिरहेको छ। यो हामी सुर्खेत नेपालगञ्जमा पनि त्यहाँको युथहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ र आज यहाँ छौँ। अब तपाईँहरू सबैजना आज यहाँ छौँ होइन। अब अस्ति मात्रै के भयो भने हाम्रो एकजना हामीसँगै लास पोल्नुहुन्थ्यो सपना बहिनी, तपाईँहरूले पनि त्यो न्युज पढ्नुभयो होला। त पशुपतिमा लास पोलेर उहाँ चाहिँ संसारको यो वर्षको सन् 2020 को संसारको शक्तिशाली 100 महिलाभित्र पर्न सफल हुनुभयो। र हिजो मात्रै एउटा तथ्य सार्वजनिक भयो। अनि हिजो बेलुका मात्रै केपी ओलीले के भन्नुभयो भने देशको प्रधानमन्त्रीले अब कसैले पनि दुखी हुनु पर्दैन, तपाईँहरू सबैका लागि सरकार छ भन्नुभयो उहाँले। तर ट्रान्सपेरेन्सी इन्टरनेसनलले हिजो एउटा के गर्यो भने तपाईँको चाहिँ तथ्य सार्वजनिक गर्यो, जुन तथ्य तपाईँहरूले हेर्नुभयो कि भएन, एसिया भन्ने महादेशका तपाईँका चाहिने जति पनि राष्ट्रहरू छन् ती राष्ट्रहरूमध्ये करप्सनमा चाहिँ नम्बर 1 राष्ट्र भनेर नेपाल चिनियो क्या होइन। एउटा सपना बहिनी छन् जो हामीसँग हिँड्छन्, हामी जस्तो युवा छन्, मात्र उहाँ तपाईँको चाहिँ 18 वर्षको हुनुहुन्छ। उहाँले लास जलाएर संसारभरिका युथहरूलाई अथवा संसारभरिका मान्छेहरूलाई चाहिँ नेपाललाई चिनाइराख्नु भएको छ। अर्कोतर्फ देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ जसले चाहिँ युवाका कुरा गर्नुभयो, विशेषतया युवालाई रोजगारी दिनेछौँ, रेलहरूका कुरा गर्नुभयो, विकासका कुरा गर्नुभयो, पानी जहाजका कुरा गर्नुभयो, यतिसम्म भन्नुभयो कि घर घरमा खाना पनि खुवाउनेछौँ, पुर्याउनेछौँ भनेर त्यो युट्युबतिर गयो भने त्यो अडियो क्लिपहरू, भिडियो क्लिपहरू आज पनि सुरक्षित छन्। एउटा देशको प्रधानमन्त्रीले चाहिँ तपाईँको संसारभरि नेपाललाई चिनाउँदाखेरि नेपाल भनेको भ्रष्टाचार गर्ने देश, नेपालका नेताहरू सबै भ्रष्टाचारी, नेपालका युवा नेताहरू पनि भ्रष्टाचारी, नेपालका मन्त्रीहरू पनि भ्रष्टाचारी, र अर्कोतर्फ एउटा युवा जो विशुद्ध सामाजिक अभियन्ता बनेर हिँडिरहेकी छिन् उनले चाहिँ संसारलाई चिनाइ नेपाललाई कि नेपालमा चाहिँ जसको होम छैन, होमलेसहरू, विशेषतया सडकमा बस्ने बेवारिसे मान्छेहरूका लागि पनि हामी छौँ है भनेर। यो दुईटा कुरा मैले किन जोड्न खोजेको भने एकातर्फ तपाईँ हामी युवाहरू छौँ जसका आँखामा सपना छन्, जसका इच्छा छन्, जसका चाहना छन्, जसका रुचि छन्। हामी नेपालमा बस्छौँ, हामी सँगैका दाजुभाइहरू कैयौँ विदेश जान्छन्, मलेसिया जान्छन्, अरब जान्छन्, खाडी जान्छन्, अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन् र त्यो ठाउँको कुराहरू हामी देख्छौँ अथवा उहाँहरूले वर्णन गर्नुहुन्छ वा युट्युबतिर, सोसल मिडियातिर, सामाजिक सञ्जालतिर हेरेर ती कुराहरूलाई हामी देखिरहेका हुन्छौँ। देश भनेका त्यस्ता पनि छन्। अर्कोतिर हामी छौँ, हामीलाई चाहिँ रोजगारी पनि चाहिरहेको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, अनि कसरी अगाडि बढ्ने, कसरी आफ्नो अस्तित्वलाई जोगाउने भन्ने कुराहरू पनि चाहिरहेको छ। र यो दुईटा कुरालाई हेर्दाखेरि देशको प्रधानमन्त्री, विशेषतया देशको लिडरहरू जो छन् उनीहरू के छन् भने निकै ओल्ड छन् अथवा निकै बुढा छन्, परम्परागत विचार राख्छन् अथवा आफ्नो पार्टीका कार्यकर्ताहरू भए मात्रै।
आफ्नो दलका नेता भए मात्रै, अझ त्योभन्दा अगाडि जाँदाखेरि आफ्नो गुटका मान्छे भए मात्रै उनीहरूलाई हेर्ने, त्योभन्दा बाहेक जनतालाई हेर्दै नहेर्ने, जनताले खाना पायो कि पाएन, जनताले लाउन पायो कि पाएन, जनताले रोजगारी पायो कि पाएन, जनताले उपचार पायो कि पाएन, यो कुरा राजनैतिक दलका नेता विशेषतया सत्ता समीकरण सम्हालिरहेका अथवा सिंहदरबार र बालुवाटारमा चाहिँ अखडा जमाइरहेका मान्छेहरूले चाहिँ के गरे भने युवाहरूको आवाज सुनेनन्। र हाम्रो भनाइ आज के छ भने सिंहदरबार भनेको, बालुवाटार भनेको, वडा अध्यक्ष भनेको, तपाईँको चाहिँ मेयर भनेको, संसद भनेको, मुख्यमन्त्री भनेका जो छन् सरकारी पोलिटिक्स गरेर जनताले चुनेर पठाएका प्रतिनिधि छन्, त्यो पोस्टमा बस्ने मान्छे, त्यो पोजिसनमा बस्ने मान्छे भनेको विनोद चौधरी जस्ता, गोल्छा समूह जस्ता, खेतान समूह जस्ता अथवा चाहिँ दुर्गा प्रसाई जस्ता उनीहरू व्यापारी होइनन्। उनीहरूले जनताको बिचमा आएर के भनेका हुन्छन् भने हामी जनताको काम गर्नेछौँ, हामी नागरिकको काम गर्नेछौँ, देशमा विकास गर्नेछौँ, जनताका कुराहरू सुन्नेछौँ, जनताका कुराहरूलाई मान्नेछौँ र यो देशलाई चाहिँ अगाडि बढाउँछौँ भनेर जनतासँग बाचा गरेर, जनतासँग चाहिँ तपाईँको चाहिँ कबुल गरेर, जनतासँग हारगुहार गरेर मत मागेर सिंहदरबार र बालुवाटारमा पुगेका हुन्छन् अथवा वडा अध्यक्ष बनेका हुन्छन् वा वडा सदस्य बनेका हुन्छन् वा मेयर बनेका हुन्छन् भने यत्रो दुई ढाई वर्ष अथवा नेपालको राजनीति जहिलेदेखि सुरु भयो त्यहाँदेखि आजसम्म विशेषतया हामी अलिक कन्सियस हुन थालेको, हामी अलिक सचेत हुन थाले भनेको पछिल्लो समय 2-3 वर्ष भयो। अब नेपालको युवाहरू चाहिँ आज यो कङ्ग्रेस नेकपा भन्दा पनि फरक धारमा आएर अलिकता बाहिर आएर चाहिँ के गरिरहेछन् भने अब युथहरूले चाहिँ नेताहरूले जनताले भनेको कुरा नमानिसकेपछि, जनताको कुरा नसुनिसकेपछि, जनताका आग्रहहरूलाई नस्वीकारिसकेपछि कसै न कसैले त यो देश बनाउनु पर्यो नि त। कि त भन्नु पर्यो कि हामी यस्तै हो, हामी सक्दैनौँ, हामी भनेको चुनावको बेला भोट हाल्न मात्रै जन्मेको हो, हामी भनेको चाहिँ मत हाल्न मात्रै जन्मेको हो, चुनावको बेला ए तेरो पार्टी जिन्दाबाद, अर्काको पार्टी मुर्दाबाद, रा यो ठिक यो फलाना भन्ने, त्यो अगाडि पछाडि बाइक कुदाउने अनि चाहिँ नेताको भनेको कुराहरू मात्रै मान्ने हो, यति हो हाम्रो औकात, हाम्रो क्षमता, हाम्रो क्यापासिटी भनेको यही हो, योभन्दा माथि हामी जान सक्दैनौँ भन्नु पर्यो। होइन भने आज हामी के भनिरहेका छौँ भने पछिल्लो 2-2.5 वर्षदेखि तपाईँहरू देखिराख्नु भएको छ, चाहे म आफै होला, चाहे ज्ञानेन्द्र शाही होलान्, चाहे टेलिभिजनबाट रविजीहरूले बोल्नुहुन्छ होला वा अर्को कुनै चाहिँ ज्वाला सङ्ग्रौला, जो कोही पनि बोल्छन् अहिले देशैभरि, हामी के भन्छौँ भने यो हामी सचेत भएको अवस्थामा, हामीले जानेको अवस्थामा, हामी बुझिरहेको अवस्थामा, हामी केही कुरा अन्डरस्ट्यान्डिङ गरिरहेको अवस्थामा जब हाम्रो आँखा अगाडि करप्सन भइरहेको छ भने, करप्सन भयो, भ्रष्टाचार भयो, यो मैले भनेको होइन क्या, यो चाहिँ तपाईँको चाहिँ नि युनाइटेड नेसन अथवा संसारका ठुल्ठुला अर्गनाइजेसनहरू जसले अमेरिका, बेलायत, जापान जस्ता अथवा संसारभरिका जति पनि देश छन् ती देशहरूको बारेमा चाहिँ अध्ययन गर्छन् उनीहरूले, यो देशमा कतिले भ्रष्टाचार बढेको छ, यहाँ कतिले घटेको छ, यहाँको डेभलपमेन्ट कति हो, यहाँ के भइरहेको छ भनेर त्यो अध्ययन गर्ने ट्रान्सपेरेन्सी इन्टरनेसनलले नै खड्ग ओलीलाई, नेपालका संसदलाई, नेपालका प्रहरीलाई अनि नेपालका प्रशासन चलाउने मान्छेलाई यिनीहरू भ्रष्टाचारी छन्, यिनीहरू करप्टेड छन्, यिनीहरू ठग्छन्, यिनीहरू लुट्छन्, यिनीहरू ढाँट्छन् भनिसकेपछि हामीले भन्न खोजेको कुरा के हो भने तपाईँ र मैले तिरेको करबाट, जनताले तिरेको करबाट कसैलाई महाराजा बन्न छुट छैन अथवा कसैलाई भ्रष्टाचार गर्न छुट छैन। कसैलाई पैसा कमाउन मन लाग्यो भने उसले बिजनेस गर्ने हो, उसले व्यापार गर्ने हो, राजनीति गर्ने होइन। राजनीति भनेको त सेवा गर्नका लागि हो। त्यसकारण आज हामी भन्ने कुरा के हो भने अब चलन चल्तीका पुराना पार्टीहरू र तिनका चाहिँ जो विशेषतया पुराना नेताहरू जो छन्, जो साठी कटिसकेका मान्छेहरू जो छन्, जसलाई जीवनको मोहमा फसिरहेका छन्, अब आज खड्ग ओलीको कुरा गर्नुहुन्छ भने उनलाई आफ्नो उपचार कसरी गर्ने, आफू निकटका मान्छेलाई कसरी चाहिँ व्यापारिक घरानाका मान्छेलाई चाहिँ ठेकापट्टा दिने, कसरी को मान्छेलाई नियुक्ति गर्ने भन्ने मात्रै चिन्ता छ। तर अर्कोतिर तपाईँ हाम्रो चिन्ता के छ भने कसरी हामीले बाँच्ने, कसरी हामीले सर्भाइभ हुने, यो देश भनेको हाम्रो पनि हो क्या, यो देश कसरी बनाउनु पर्छ, यो देशमा के गर्नु पर्छ भन्ने कुरा नेपालको संविधानले जतिको अधिकार प्रधानमन्त्रीलाई दिएको छ त्यत्तिकै अधिकार तपाईँ हामीलाई पनि दिएको छ। र हाम्रो पनि नागरिकता नेपाली नागरिकता हो भने प्रधानमन्त्रीको नागरिकता पनि नेपाली नागरिकता हो। र उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर लुट्ने, उनका वडा अध्यक्षहरूले गाउँ गाउँमा लुट्ने होइन। 2 वर्ष अगाडि तपाईँको गाउँको वडा अध्यक्ष कस्तो थियो इमेज गर्नुहोस्, सबैलाई थाहा छ। आज 2 वर्ष पछाडि उसको पब्लिक स्ट्राटेजी कस्तो बनेको छ, ऊ कसरी हिँडिरहेको छ, ऊ कसरी डुलिरहेको छ, त्यो पैसा कहाँबाट आयो, यो लेखाजेखा चाहिँ आज पब्लिकले माग्नुपर्छ। र सिंहदरबार र बालुवाटारमा बसेर भ्रष्टाचार गर्ने, विशेषतया मन्त्रालयबाट भ्रष्टाचार गर्ने, गाउँ गाउँमा चाहिँ सिंहदरबार पुर्याउँछौँ, गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ विकासका नाममा चाहिँ फेडरलिजम सङ्घीयता ल्यायो होइन, ठाउँ ठाउँमा वडा अध्यक्ष, मन्त्री, प्रधान के अरे मुख्यमन्त्रीहरू बनाइयो, मेयर बनाइयो। तर आज के देखियो भने उनीहरू सबै चाहिँ कसरी आफ्ना मान्छेलाई ठेकापट्टा दिने, कसरी लुट्ने, यो अघिल्लो वर्ष बाटो पिच गऱ्यो भने पछिल्लो वर्ष त्यो उप्किहाल्ने होइन। अनि स्कुलको चाहिँ ठेका कसलाई दिने, कसलाई व्यवस्थापन समितिको अध्यक्ष बनाउने, कसलाई चाहिँ अर्को वन समितिको अध्यक्ष बनाउने भनेर यो ठग्नतिर मात्रै ध्यान केन्द्रित भयो के। र हामी के भन्छौँ भने अहिले हामी लिभिङ छौँ, अहिले हामी कन्सियस माइन्डमा छौँ, अहिले हामी सचेत छौँ, कम्तीमा हामी सोसियल मिडिया चलाउँछौँ, सामाजिक सञ्जाल चलाउँछौँ, फेसबुक, ट्विटर, युट्युब चलाउँछौँ भने संसारमा सबभन्दा शक्तिशाली राष्ट्र अमेरिका र अमेरिकाको शक्तिशाली राष्ट्र थिएको थियो भने डोनाल्ड ट्रम्प थिए। त्यहाँ चाहिँ अहिले त्यहाँको जनताले उसले राम्रो काम गरेन भनेर त्यहाँ जो बाइडनलाई चाहिँ त्यहाँको प्रेसिडेन्टमा जिताए। यद्यपि डोनाल्ड ट्रम्प मानिरहेका छैनन् भने हामी सचेत भएको अवस्थामा हाम्रो आँखै अगाडि केपी ओलीले जानाजान भ्रष्टाचार गरिरहेका छन्। यत्रो 8-9 महिना लकडाउन भयो, व्यापारीहरू रोएका छन्, मान्छेको सट्टरमा ताला लागेको छ। काठमाडौँबाट तपाईँ हामीले सामाजिक सञ्जालमा चित्रहरू देख्यौँ नि, त्यो काँधमा चाहिँ बालबच्चा बोकेर हिँडेर मान्छेहरू घर गए। अनि हामीले खाना चामल बाँड्दाखेरि हामीले चाहिँ अनाहकमै लगेर त्यहाँ थुनेर दुःख दिने। उता लिपुलेख लिम्पियाधुरा र कालापानीको विषय उठेको छ, त्यो विषय सल्टाउनुको साटो चाहिँ त्यहाँ त्यो एकचोटि चाहिँ चुच्चे नक्सा निकाल्छु भने नक्सा निकाल्यो, त्यसको 2 महिना पछाडि अस्ति दसैँमा शुभकामना सन्देश दिँदाखेरि त्यो चुच्चो नै गायब गरेर नक्सा निकाल्यो। उता राति राति चाहिँ एउटा सामान्य रिसर्च एन्ड एनालाइसिस विङ्स रको एउटा प्रमुख, भारतको जासुसी संस्था, नेपालको चाहिँ यो सिबिआई भन्ने हुन्छ नि, त्यस्तै एउटा संस्थाको प्रमुख आएर बालुवाटारभित्र गएर प्रधानमन्त्रीलाई भेटिरहेको छ। यता चाहिँ तपाईँको चाहिँ एनसिएलबाट कर उठाइँदैन, पल्तिर चाहिँ हाम्रो गोकुल बास्कोटाजीले चाहिँ 70 करोड रुपियाँ डिल गरेको अडियो सार्वजनिक हुन्छ अनि उही अहिले सबभन्दा ठुलो चर्को स्वरले बोलिरहेका छन्। हामी यो सामान्य एउटा मास्क लगाउँछौँ N95, त्यो मास्कको मूल्य चाहिँ तपाईँको के छ भने मार्केटमा 75 रुपियाँमा पाइन्छ, यतिर ओम्नी समूहलाई चाहिँ तपाईँको ठेक्का दिँदाखेरि 750 रुपियाँमा ल्याउँछु भनेर उनीहरूले डिल गर्छन् भने अनि हामीले हाम्रो आँखा अगाडि करप्सन भएको, भ्रष्टाचार भएको, देश अधोगतितर्फ गएको, लुटिरहेको, ठगिरहेको देख्दा देख्दै मौन बस्यौँ, चुप बस्यौँ, तिनै मान्छेलाई समर्थन गऱ्यौँ भने हामी चाहिँ हेर्नुहोस् कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हाम्रो देश यत्तिकै रहन्छ। यो गणतन्त्र आए पनि, राजतन्त्र भए पनि, संसारमा गणतन्त्र आएका थुप्रै देशहरू आज पनि युद्धमा थिलथिला भएका छन्। जस्तो प्रजातान्त्रिक गणतन्त्र कङ्गो भन्छ, सुडान भन्छन्, डार्फा भन्छन्, यहीँ नजिकै अफगानिस्तानतिरका कन्ट्रीहरू हेर्ने हो भने यिनीहरूमा 20, 25, 30, 35 वर्ष अगाडि यो किसिमको गणतन्त्र आइसकेको थियो। तर त्यहाँको युवाहरू सचेत नहुनाले, त्यहाँका नेताहरू सही नहुनाले ती देशहरूमा आज पनि गृहयुद्ध मचिरहेको छ। र आज अब तपाईँ हामीले बुझ्ने कुरा के हो भने हामीले के भनेको हो भने संसारमा गर्यो भने हुन्छ, मान्छेहरू चन्द्रमामा पुग्न सक्छन्। अमेरिका भन्ने देश त्यत्तिकै डेभलप भएको होइन नि त, चाइना भन्ने देश त्यत्तिकै स्वर्गबाट यो धरती बन्ने बित्तिकै चाहिँ पुरै चाहिँ अमेरिका अमेरिका जस्तो भएको, चाइना चाहिँ चाइना जस्तो भएको, यो नेपाल मात्रै गरिब हुनुपर्ने। अनि चाहिँ यहीँनिर अहिले भारतमा चाहिँ बिहार तपाईँको चाहिँ कति अगाडि पुगिसक्यो नीतिश कुमार हुँदाखेरि भन्दाखेरि यही देश नबन्नुपर्छ भन्ने छैन क्या, यो देश पनि बन्छ, तर हामीले चाहनु पर्यो, हामीले युनिफिकेसन हुनु सक्नु पर्यो, हामीले एक हुन सक्नु पर्यो। यो म देशैभरि गएर बोल्ने भनेको मेरा लागि होइन कि मैले 3वटा विषयमा मजाले डिग्री गरेको छु, म चौथो विषयमा डिग्री गर्दैछु। मैले त्यही पार्टीभित्र छिर्यो भने मजाले एक ठाउँमा प्रोफेसर बनाइदिन्छन्, अथवा त्यहीँभित्र हामी यत्तिको बोल्न सक्छौँ, मुभमेन्ट गर्न सक्छौँ भने तिनै दलभित्र गएर हामीले काम गर्ने हो भने राम्रो पोजिसन दिएर ल करप्सन गर्नुहोस् न भन्छन् कि। तर कुरा के हो भने कसै न कसैले समर्पण गर्नै पर्छ क्या, कसै न कसैले त्याग गर्नै पर्छ देश बनाउनका लागि। आफ्नो देश बनाउनका लागि नेल्सन मण्डेला 27 वर्ष जेल बसे, यो देश बचाउनका लागि त्यो बेला पृथ्वीनारायण शाहले सकि नसकी लडे। भक्ति थापा र अमरसिंह थापाहरू अनि तपाईँको चाहिँ बलभद्र कुँवरहरू नालापानी देउथलहरूमा भक्ति थापा 70 वर्षको उमेरमा युद्ध लडिरहेका थिए भने बलभद्र कुँवरहरू तपाईँको चाहिँ नालापानीमा 7 दिनसम्म पानी नखाएर यो देश बचाएर पो आज हामी नेपाली हौँ भन्न पाइरहेका छौँ। तर आज हामी सबैका बलिया छौँ, हामी सबैकोसँग तागत छ, इनर्जी छ, शक्ति छ, हिँड्न सक्छौँ, दगुर्न सक्छौँ, यो देशमा अन्याय भइरहेको कुरा देख्न सक्छौँ, सही के हो गलत के हो संविधान पढ्न सक्छौँ, संसारका अरू देश कसरी बनिरहेका छन् हेर्न सक्छौँ। र यो बेला पनि हामी बोलेनौँ, हामी जागेनौँ भने चाहिँ अनि कहिल्यै पनि यो देश बन्दैन क्या, कहिले बन्ने होइन। हामीले चाहिँ हाम्रो बाजेको पालामा पनि गरिबीमै बस्नुपर्ने, हाम्रो बाको पालामा पनि यही अभाव गरिबीहरूमै बस्नुपर्ने। साँचो कुरा भन्दाखेरि अब यो उपमहानगरपालिका छ होइन, यहाँ देख्दाखेरि यसो पक्की घरहरू नै छन्, रोड पनि पिच होला, यो उपमहानगरपालिकाको कुरा भयो। तर तपाईँको चाहिँ नि अर्कोतिर उता आउँदाखेरि अर्को ठाउँतिर जाँदाखेरि त्यहाँ कति समस्या छ। यहीँभित्र पनि मानौँ सपोज कुरा गरौँ नेपालको स्वास्थ्य नीति कति गाह्रो छ। केपी ओलीको तपाईँको चाहिँ नि किडनीमा समस्या भयो, उनले दुईचोटि किडनी चेन्ज गरे, तर त्यहीँ तपाईँ हाम्रो कसैको चाहिने भोलि मुटुका भल्भहरू फेर्नु पर्यो भने, इनकेस हाम्रा किडनीहरू चेन्ज गर्नु पर्यो भने के नेपालभित्र चाहिँ हामी त्यो कुरा चेन्ज गर्न सक्छौँ सहजै? के त्यो क्यापासिटी हामीसँग छ? के त्यो क्षमता हामीसँग छ? छैन कि नेपालको स्वास्थ्यालयले त्यो कुरा हामीलाई दिँदैन, अथवा नेपालको अस्पतालको संरचना त्यो तरिकाले उनीहरूले सुधार्न सकेका छैनन्, जसको परिणामस्वरूप कैयौँ मान्छेहरू प्रचण्ड चाहिँ अब आफ्नो जीवनसाथी बिरामी हुँदाखेरि सीता दाहाल दुबईको एटलान्टिका होटलमा गएर बस्छन्। यहीँ नेपालका कैयौँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ भारतका मेदान्तदेखि लिएर अपोलोसम्म उपचार गर्न जान्छन् भने तपाईँ हामीलाई त्यो डिजिज लाग्यो, त्यो रोग लाग्यो भने चाहिँ हामी चाहिँ उपचार नपाएर यहीँ मर्नुपर्ने हुन्छ कि छटपट्टि गर्नुपर्ने हुन्छ। त्यसकारण यो सिस्टम हामीले कहिलेसम्म सहने भन्ने हो। आज हामीले के भनिरहेका छौँ भने यदि तिमीहरूले चुनावमा बाचा गरे अनुसार युवालाई रोजगारी दिन सक्दैनौ भने, यदि तिमीहरूले देश विकास गर्न सक्दैनौ भने, यदि तिमीहरू करप्सन रोक्न सक्दैनौ भने तिमीहरूलाई नैतिकताका आधारमा सिंहदरबार र बालुवाटारमा बस्न छुट छैन। सिंहदरबार र बालुवाटार भनेको करप्टेडहरूका लागि होइन, भ्रष्टाचार गर्नका लागि होइन, वडा अध्यक्ष भनेको गाउँमा आएको बजेट खानका लागि होइन, गाउँको विकास गर्नका लागि हो। त्यसकारण अब यिनीहरूबाट सम्भव छैन र हामीले युनिफिकेसन भएर हामीले सत्ता चाहिँ सञ्चालन गर्न सक्ने ल्याकत राख्नु पर्यो, क्यापासिटी राख्नु पर्यो क्या। तपाईँको तुलसीपुर उपमहानगरपालिकाको मेयर भनेको यहाँको राजा होइन क्या, यहाँको संसद भनेको यहाँको राजा होइन, ऊ भनेको तपाईँ हामीले मत हालेर त्यहाँ पठाएको पात्र हो। ऊ हाम्रो गडफादर होइन, ऊ हाम्रो बाउ होइन। अथवा मेरो नाम हेमराज थापा छ भने मेरो परबाजेको पनि थापा थिए, त्यसपछि तल बाजेमा आउँदाखेरि थापा भए, मेरो बा थापा भए, म थापा भए, मेरो छोरा थापा हुनुपर्छ भने जस्तै मेरो ऊ बाजे काङ्ग्रेस थिए, ऊ एमाले थियो, ऊ त्यसपछि हुँदा हुँदा म पनि त्यही हुनुपर्छ र त्यसकारण त्यो मेयर मेरो पार्टीको छ, यसले जे गरे पनि सही हुन्छ, यसले मान्छे काटे पनि सही हुन्छ, यसले चाहिँ भ्रष्टाचार गरे पनि सही हुन्छ, यसले रुखबाट अक्सिजन आउँदैन कुर्सीबाट अक्सिजन आउँछ भने पनि सही हुन्छ भन्ने कन्सेप्ट चाहिँ हामीले त्याग्नु पर्यो क्या। ऊ सामान्य मेयर हो, उसले जनताको विकास गर्छु भनेर भोट मागेर मेयर भएको हो, उसले तुलसीपुर उपमहानगरपालिकाको विकास गर्न सकेन, अब त्यो ठाउँमा म किन जान नसक्ने भन्ने क्षमता त हामीले पाल्नु पर्यो नि त। हामीमा के कुराको कमी छ? हामी त प्रष्ट रूपमा भन्छौँ, हामीले स्पष्ट रूपमा भनिसकेका छौँ, जनताको कठघरामा उभिएर केपी ओलीले स्पष्टीकरण दिनुपर्छ। केपी ओलीको घोषणापत्र हामी सबैले राखेका छौँ नि त। अहिले कङ्ग्रेस र अरू पार्टीको कुरै छोडिदिउँ, किनकि उनीहरूलाई जनताले हराइसकेका छ होइन, उनीहरू पावरमै छैनन्, पदमै छैनन् भने उनीहरूसँग प्रश्न सोध्नुको औचित्य रहँदैन। मैले मानौ उहाँसँग 10,000 रुपियाँ छ भने मलाई कुनै समस्या भयो भने र तपाईँ मलाई 2-3 हजार रुपियाँ दिनु न भनेर म उहाँसँग माग्न सक्छु, तर अर्को 1 रुपियाँ पनि खल्तीमा छैन भने उसलाई चाहिँ पैसा दे भनेर माग्नुको अर्थ रहँदैन। र आज हामी प्रश्न कोसँग गरिरहेका छौँ भने प्रश्न देशको प्रधानमन्त्रीसँग गरिरहेको हो क्या। हामी त्यो केपी ओली नामसँग पनि मोह होइन, त्यो नेकपा भन्ने पार्टीसँग पनि हाम्रो मोह होइन, तर नेपाली जनतालाई नक्कली राष्ट्रवादको कुरा सुनाएर घर घरमा चुल्हाको पाइप ल्याउँछु भनेर, ग्यासको चुलो आउँछ भनेर, पानी जहाज चलाउँछु या पूर्वदेखि पश्चिमसम्म रेल चलाउँछु, 5 वर्षभित्र नेपालको पर क्यापिटा इन्कम 5,000 पुगाउँछु भनेर नेपाली जनतालाई ढाँटेर, छलेर, ठगेर आज प्रधानमन्त्री भएको मान्छेले इथिकल प्रश्नको जवाब दिनुपर्छ नि त। हामीले सोधेको त त्यो, हाम्रो देश कहिले बन्छ हामीले यो सोधेको हो, हामीले रोजगारी कहिले पाउँछौँ हामीले यो सोधेको हो, हामीले स्वास्थ्य कहिले पाउँछौँ हामीले यो सोधेको हो। गाउँमा वडा अध्यक्ष हुने बित्तिकै यिनीहरूको पार्टीको, गाउँमा चाहिँ मेयर हुने बित्तिकै, तपाईँको चाहिँ संसद हुने बित्तिकै यिनका चाहिँ रूपरङ फेरिने, यिनका श्रीमतीका शरीरका लाउने लुगा फेरिने, यिनका छोराहरू हिजो अस्ति गाउँ पढ्थे भने आज रातारात चाहिँ काठमाडौँमा गएर पढ्न हुने। अनि तपाईँ हाम्रा बाहरूले, तपाईँ हामीले सदियौँदेखि सङ्घर्ष गरिरहेका छौँ, पछिल्लो 200-300 वर्ष कति वर्षदेखि हो त इमेज गरौँ न आफ्ना घरका मान्छेलाई एकचोटि। हामी बिहान 5 बजे उठ्नुपर्छ, रातिको 11 बजेसम्म मेहनत गर्नुपर्छ, अझ राम्रोसँग खान पाउँदैन भने यिनीहरू केही नगरिकन दिनभरि भाषण गरेर अनि चाहिँ तपाईँको चाहिँ ठगेर लुटेर ठेकापट्टामा हात हालेर चाहिँ अरबपति बन्ने यिनीहरूको हैसियत हो त। तपाईँ हामीले प्रश्न गर्न सक्नु पर्यो के तेरो इन्कम के हो, तेरो आय स्रोत के हो? केपी ओलीको बिजनेस छ, केपी ओली कुनै टिचर हुन् अथवा अर्को कुनै प्रचण्ड होला वा शेरबहादुर देउवा, बाबुराम भट्टराई कोही पनि पात्र होला, उनीहरूको आम्दानीको स्रोत केही छैन, उनीहरूको उद्योग छैन, कल कारखाना छैन, तपाईँको चाहिँ व्यापार छैन, बिजनेस छैन, रोजगारी गर्दैनन्, तर पनि महाराजाको जस्तो जिन्दगी उनीहरू कसरी बाँच्छन्? अर्कोतिर तपाईँ हाम्रो आमा बाबु, तपाईँ हामीलाई हेर्दाखेरि हामी बिहान 5 बजे उठ्छौँ, रातिको 11 बजेसम्म मेहनत गर्छौँ, तर पनि एक सरो राम्रो लाउन पाउँदैनौँ हामी, एउटा राम्रो चाहिँ तपाईँको चाहिँ मन परेको बाइक किन्न पाउँदैनौँ हामी, अथवा कुनै पनि कुरा राम्रोसँग उपचार गर्न सक्ने अवस्था छैन। अनि कतिपय तपाईँ हाम्रो चाहिँ हाम्रो दाजुभाइहरू हामीलाई छोडेर विदेश जानुपर्ने अवस्था छ भने यो अवस्था सिर्जना गर्ने मान्छेहरूलाई त हामीले प्रश्न गर्न पर्यो नि त। हामीले कर तिर्छौँ, एक एक रुपियाँ हामी चाहिँ कर तिरिरहेका छौँ। अहिले राज्यलाई चाहिँ तपाईँको चाहिँ 50 रुपियाँको रिचार्ज कार्ड हामीले मोबाइलमा राख्यो भने 49 रुपियाँ आउँछ, 1 रुपियाँ राज्यलाई कर तिर्नुपर्छ। यो पानी फ्याक्ट्रीमा चाहिँ 12 रुपियाँ 10 रुपियाँमा बन्छ, तर बाहिर किन्दाखेरि यसको 25 रुपियाँ कसरी पर्छ? कहाँ जान्छ 15 रुपियाँ भने त्यही ट्याक्समा जान्छ। प्रत्येक कुरा हामी औषधि खाने मेडिसिनदेखि लिएर प्रत्येक घाँस घाँस हामीले कटाएर कर तिर्ने, अनि चाहिँ बालुवाटारमा र सिंहदरबारमा बसेर लकडाउनको बेला कोही 1 करोडको गलैँचा बिछ्याउने, कोही चाहिँ तपाईँको चाहिँ 70 करोड खाएर पनि म अझ चुनाव जित्छु भन्ने होइन। कसैले चाहिँ एउटा जहाज किन्दाखेरि हेर्नुहोस् है, त्यो वाइट बडी भन्ने जहाज किन्दाखेरि 4 अर्ब रुपियाँ करप्सन गर्छन्। समस्याको कुरा त यहाँ छ। अब कहाँबाट त्यो भन्सारमा सुन, एयरपोर्टमा सुन आउँछ, एयरपोर्टबाट सुनै गायब हुन्छ, कहाँ जान्छ कहाँ जान्छ थाहा हुँदैन। 33 किलो सुन भने सानो चान्चुने कुरा हो त, त्यो सुनै हराइदिने। उहाँ निर्मला पन्त बलात्कृत हुन्छन् होइन, बलात्कारीलाई चाहिँ कारबाही गर भन्छन्, ऊ चाहिँ रामबहादुर थापा बादलहरू होइन, तपाईँको चाहिँ सत्ताका मान्छेहरू चाहिँ चुप बस्छन्, मौन बस्छन्, पत्ता लगाउन सक्दैनन्। भनेपछि समस्या कहाँ छ भन्दाखेरि समस्या लिडरहरूमा छ। हामीले यो समस्यालाई हेरेर यत्तिकै बस्ने, यो समस्यालाई हेरेर चाहिँ मौन बस्ने, आँखा चिम्म गरेर समर्थन गर्ने, वा चाहिँ हामीले लाग्ने, वा चाहिँ हामीले लड्ने। र हामी के भनिरहेका छौँ भने तपाईँलाई हामी सत्तासँग लड्छौँ भनिरहेका छौँ। हामी सिंहदरबार र बालुवाटारका करप्टेड मान्छेहरूसँग लड्छौँ कि नेपालको हरेक युवा चाहिँ आफ्नो सुन्दर भविष्यका लागि लड्न तयार छन्? यो प्रश्न आज हामी युवाहरूलाई सोधिरहेका छौँ कि हामीले यो देखिरहेका छौँ। मैले अघि तपाईँलाई सुरुमा भने आफ्नो देश बनाउनका लागि नेल्सन मण्डेला जीवनका 27 वर्ष जेल बसे के। 27 वर्ष भनेको चान्चुने उमेर हो। महात्मा गान्धीले आजीवन सत्याग्रह गरे भारतबाट तपाईँको चाहिने अङ्ग्रेज हटाउनका लागि। अनि हामी आज हाम्रो देशका करप्टेडहरूलाई, हाम्रो देशको लिपुलेख लिम्पियाधुरा र कालापानी बचाउनका लागि के के गर्न सक्छौँ त? कि हेर्ने हो यत्तिकै हेर्ने, आयो भने म आयो भने मेरो भाषण सुन्न आउने, अर्को आयो भने अर्काको कुरा सुन्न जाने, ताली पिट्ने, अनि लास्टमा चाहिँ ठिकै छ ऊ नेता सही हो, मेरो दाइ हो, मेरो आफन्त हो, यो नाता पनि लाग्छ, यसो दारू रक्सी पनि रक्सी मासु पनि खान दिन्छ, लास्टमा यहीँ भोट हालु भन्ने हो, अथवा चाहिँ हामीले हामीलाई एक्टिभ बनाउने हो वा हामीले हामीलाई सक्रिय बनाउने हो। म आज आएँ, म तपाईँसँग बोलेर जान्छु, तर यहाँ काम गर्ने युथहरू भनेको तपाईँ हो। मलाई त थाहा छैन नि त, मैले त यसो अध्ययन गर्नुपर्छ कि दाङ उपमहानगरपालिकाको यो वर्षको बजेट कति हो, उसले इलेक्ट्रिसिटीमा कति खर्च गरेको छ, रोडमा कति खर्च गरेको छ, उसको बेरुजु कति छ, उसको चाहिँ अन्य खर्च त्यो मिटिङ भत्ता कति छ, गाडी मर्मत खर्च कति छ, उसको एम्बुलेन्समा कति छुट्या छ भनेर हामीले त्यहाँबाट हेर्ने हो। तर यहाँ बोल्ने भनेको चाहिँ तपाईँहरूले हो क्या। जस्तो हामी माइतीघर मण्डलाबाट गरेका हुन्छौँ र आज हामीले भनिरहेको कुरा के हो भने यो देश कसैका बाउको बिर्ता होइन, यो कसैको पेवा होइन, कसैको मामाघर होइन, कसैले दाइजोमा पाएको पनि होइन नि त। यो केपी ओली प्रचण्डहरूले दाइजोमा पाएको हो र यो देश उनीहरूले जे गरे पनि हुने, मन लाग्दो हुने होइन। तपाईँको चाहिने कहिले सांसद अपहरण गर्यो भनेको छ, कहिले चाहिँ तपाईँको चाहिने यो मिलेन भनेको छ। यो कोरोनाले चाहिँ मान्छेले खाना पाएनन्, ठाउँ ठाउँमा मान्छेहरूलाई पीडा भयो। ए विदेशबाट युवाहरूले रुँदै फोन गरे, कोही भारतमा अल्पत्र परेका छन्, कोही दुबईमा अल्पत्र परेका छन्, कोही मलेसियामा अल्पत्र परेका छन्, कम्पनीबाट निकालिदिएको छ। यहाँ चाहिँ तपाईँको चाहिने 10 अर्ब रुपियाँ कोरोनाको राहतमा जम्मा भयो। त्यो 10 अर्ब रुपियाँको अहिलेसम्म हिसाब किताब देखाउन सकेका छैन। अनि केपी ओली प्रधानमन्त्री के भन्छन् भने अन्तर्वार्तामा सजिलो छ, यहाँ मैले तल पठाएको छु, त्यहाँ ठाउँ ठाउँमा पैसा पठाएको छु भन्छ। तपाईँलाई थाहा छ कति बजेट आयो थाहा होला नि त कोरोना राहत कोषमा, यहाँ के के गर्यो, यहाँ कहाँ पठायो त त्यो बजेट, कुन ठाउँमा पठायो त्यो 10 अर्ब रुपियाँ, त्यसको हिसाब किताब डाटा केही त होला नि। यसरी चाहिँ करप्सन गर्ने भ्रष्टाचारको विरुद्धमा हामी बोलिरहेका छौँ। र हामीले के भनेका छौँ भने अबको आगामी इलेक्सनमा चाहिँ युथहरूले देशैभरिबाट उम्मेदवारी दिन आवश्यक छ। हाम्रो तयारी छ, हेर्नुहोस् प्रष्ट रूपमा हामी ठुल्ठुला नेताहरूको निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने पक्षमा छौँ। हामी हाम्रा एजेन्डासहित जान्छौँ, उनीहरू उनीहरूका एजेन्डासहित आउँछन्। हामी उनीहरूले करप्सन गर्यो भनेर जान्छौँ, उनीहरू चाहिँ हामीलाई आला काचा छन्, यिनीहरू अल्लारे छन्, खालि तातो रगत उम्ल्याका छन् भन्छौँ। त्यो होइन, हामीले राम्रोसँग अध्ययन गरेका छौँ। हेर्नुहोस्, हामीले सम्भावित कुराहरू पनि गरिसकेका छौँ। हामी पोस्ट डेमोक्रेटिक इरामा जाने पक्षमा छौँ अब, अथवा झापाबाट केपी ओलीले मत ल्याएर जितेर देशको प्रधानमन्त्री बन्न पाउँदैन, अब चितवनबाट प्रचण्डले जितेर देशको प्रधानमन्त्री बन्न पाउँदैन, गोर्खाबाट बाबुराम वा अर्को डडेलधुराबाट शेरबहादुर देउबाले जितेर हुँदैन, होइन। देशभरिका 77 जिल्लाका नागरिकले मत हालेर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रमुख हुनुपर्छ। अब कि तपाईँ मैले पनि मेरो देशको प्रधानमन्त्रीलाई भोट हाल्नु पर्यो क्या। आज संसदीय व्यवस्था फेल भइसक्यो। संसदीय व्यवस्था फेल कसरी भयो भने तपाईँको चाहिँ 2/3 नजिकको मत जनताले दियो खड्ग ओली र पुष्पकमल दाहाललाई। ल तिमीहरू खुब कम्युनिस्टका कुरा गर्यौ, राष्ट्रवादका कुरा गर्यौ, विकासका कुरा गर्यौ, पानी जहाजका कुरा गर्यौ, ल के के गर्दा रहेछौ हेरौँ न भनेर मत हाल्यो। उहाँ चाहिँ 2-2.5 वर्ष बिताएको छैन, 1 वर्ष अगाडिदेखि हानाहान काटा काट त्यहाँ मारामार एकअर्कासँग नबोल्ने, कोही पार्टी फुटाउने विधायक ल्याउने, कहिले चाहिँ तपाईँको चाहिँ 10 दिनसम्म नबोलिदिने, त्यो गर्न थाले कि।
तपाई हामीले मत भनेको चाहिँ लड, तिमीहरू झगडा गर, पर्सनल कसको मान्छे राजदूत बन्यो कसको बनेन, कसकी छोरी कहाँ मेयर भई, कसकी बुहारीलाई मन्त्री बनाउने, कसको चाहिँ सालोलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुख बनाउने, गोविन्द केसी अनसन गरेर मर्या मरैछन्, जनता कुलमान घिसिङ भन्या भनेछन्, यहाँ कोही कसैको कुरै सुन्दैन। अनि यो व्यवस्था गर्नका लागि हामीले चाहिँ प्रधानमन्त्री चुन्ने मत हाल्ने होइन नि त। हाम्रो त के हो भने अब हामी अबको युवाहरूको चाहिँ वेज भनेको चाहिँ तपाईँको चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रमुख, तपाईँ हामी जनताले डाइरेक्ट मत हाल्ने कि यो संसद चुन्ने, त्यहाँबाट चाहिँ पार्टी चुन भन्ने होइन। जो भोलि तपाईँलाई रवि लामिछाने मन पर्न सक्छ, ज्ञानेन्द्र शाही मन पर्न सक्छ, वा यताकै को हुन् जनार्दन शर्मा, प्रभाकर काका यतैतिरका कता कताका हुन्, उहाँहरू कोही पनि मन पर्न सक्छ नि त। जनताले भोट हाल्न पाउनु पऱ्यो नि त, डाइरेक्ट आफूलाई चाहिँ राष्ट्रको प्रमुखलाई चाहिँ मत हाल्न पाउने सक्यो। With right to recall and reject भनेको छौँ। अझ जस्तो यो व्यवस्था भनेको के भने यसलाई एउटा शासकीय स्वरूप नयाँ एउटा चाहिँ हामीले बनाउन खोजेका छौँ। 77 जिल्लाबाट हामीले मत हाल्यौँ, मानौँ 51% मत ल्याएर एउटा मान्छेलाई सपोज रवि लामिछाने चाहिँ देशको प्रधानमन्त्री बने, चर्को चर्को बोले, एकदम राम्रो बोले, जस्तो हामी पनि बोल्छौँ अहिले, हामीलाई पनि मान्छेहरू मन पराउँछन्, बोले हुन केपी ओली, प्रचण्ड, बाबुराम देउवाहरू पनि हिजो बोले हुन्, राम्रै कुरा गरे हुन्, तर माथि गएपछि बिग्रिन्छन् भन्ने छ नि। बोले 77 जिल्लाबाट रवि लामिछानेले 51% मत पाउनुभयो, कोही पनि होला, ज्ञानेन्द्र शाही नै होला, वा कोही पनि युवाले मन पराएको अर्को कुनै पात्र धुर्मु सुन्तली नै होलान्। अब त्यसको एउटा टाइमिङ हुन्छ क्या, ड्युरेसन 2.5 वर्ष, 5 वर्ष कार्यकाल हो भने 2.5 वर्ष तपाईँको चाहिँ नि उसको हेर्ने क्या, कति काम गर्यो, उसले भनेका बाचा सुरु त गर्न सक्ला नि त। पुरै चाहिँ रातारात चाहिँ पश्चिम सेती परियोजना बनाएर 2 वर्षमा चाहिँ भारतसँग बिजुली बेचिहालौँ, पुरै 1.5 वर्षमा चाहिँ पूर्व पश्चिम रेल बनाइहालौँ भन्ने कुरा हुँदैन। तर उसले सन्तोषजनक छ कि छैन, उसले काम सुरु गर्यो कि गरेन, उसको कामप्रति पब्लिक सन्तुष्ट छन् कि छैनन् भनेर हेर्ने। 2.5 वर्षमा जनताले मन चित्त बुझाएन, मानौ 2.5 वर्ष अगाडि 51% मत ल्याएर केपी ओली राष्ट्रपति भए, प्रत्यक्ष निर्वाचित। अब आजको जस्तो 2.5 वर्ष बित्यो, 2.5 वर्षमा यो खड्ग ओलीको जस्तो ताल गर्यो अनि चाहिँ जनताको कुरा गरेन भने त्यहाँ राइट टु रिकल भन्ने व्यवस्था हुन्छ कि संविधानमै जस्तो मान्छे मार्यो भने 20 वर्ष कैद भने जस्तै होइन, तपाईँको चाहिँ सम्बन्ध विच्छेद गर्दाखेरि के गर्ने भन्ने जस्तै संविधानमा नै राइट टु रिकल लेखिन्छ त्यहाँ कि 51% मत लिएर उसले ऊ कहाँ गएको थियो भने तपाईँको चाहिँ राष्ट्रपति भएको थियो, 49% मत उसको अलरेडी विपक्षमा थियो। अब चाहिँ अनसेटिस्फाई अथवा जस्तो अहिले हामी हाम्रो देशको प्रधानमन्त्रीप्रति खुसी छैनौँ कि ह्याप्पी छैनौँ कि देशको प्रधानमन्त्रीले राष्ट्रको नाकै काट्यो भन्ने तरिकाले अब एक नम्बरमा भ्रष्टाचारी देश बनायो भने त सकिहाल्यो नि। भएपछि राइट टु रिकल भनेको 51% वा 52% मान्छेले चाहिँ तपाईँको 2.5 वर्षपछि खड्ग ओलीलाई वा कुनै पनि देशको राष्ट्रपतिलाई मन पराएन भने त्यसलाई फिर्ता बोलाउने हो क्या, त्यसलाई भनिन्छ राइट टु रिकल। अब केपी ओलीको ताल देखिहाल्यो, त्यसलाई 5 वर्षसम्म लम्ब्याउने चाहिँ किन क्या, किनकि देश त पछाडि धकेलिने सोधै थाहा छ होइन, त्यो एउटा भयो। अनि रिजेक्ट भनेको आगामी इलेक्सन जब आउँछ त्यस्तो इलेक्सनमा प्रत्येक मान्छेको पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारी पुष्पकमल दाहाल, रवि लामिछाने, केपी ओली, ज्ञानेन्द्र शाही, धुर्मु सुन्तली वा शेरबहादुर देउबा, बाबुराम भट्टराई कोही पनि पात्रहरू आए अब अल्फाबेटका आधारमा चाहिँ राष्ट्रपति इलेक्सनमा गयो भने एउटा राइट बटन हुन्छ हिज गुड भन्ने, अर्को रिजेक्ट बटन हुन्छ कि अघिल्लो 2.5 वर्ष यो मान्छे प्रेसिडेन्ट भएको थियो, यसले जनताको सेटिस्फाईयुक्त काम गरेन, यो मान्छेलाई रिजेक्ट पनि गरौँ भन्ने व्यवस्था हामीले एउटा चाहिँ यो व्यवस्थासहित अब अगाडि बढ्नुपर्छ भनेको छौँ। अर्को दुई तिनवटा कजेज छन्, एउटा शिक्षा, स्वास्थ्य र रोजगारी र करप्सनको कुरा छ कि भ्रष्टाचारको कुरा छ। हेर्नुहोस्, जस्तो एउटा मान्छेलाई एउटा घरमा वा एउटा देशमा चाहिँ ती तिनवटा कुरा चाहिने हो कि जसलाई पनि। एउटा मान्छे जन्मिन्छ, उसलाई खाना चाहिन्छ, खानापछि शिक्षा चाहिन्छ, उसले आजमभरि बाँच्नुपर्छ, स्वास्थ्य चाहिन्छ र चाहिँ उसले आफ्नो जीविकोपार्जन गर्नका लागि रोजगारी चाहिन्छ। र यो शिक्षा, स्वास्थ्य र रोजगारी संसारको समृद्धशाली राष्ट्रलाई हामीले हेर्ने हो भने चाइनामा हेरे पनि, अमेरिकामा हेरे पनि, बेलायतमा हेरे पनि रोजगारी दिन सकेन भने त्यहाँ बेरोजगार भत्तासम्म पनि दिन्छ कि। तर हामीले के भनेका छौँ भने शिक्षा पनि इक्वल किसिमको हुनु पर्यो, समान किसिमको हुनु पर्यो। जुम्ला, हुम्ला, बाजुरा, डोल्पा, रुकुम, सर्लाहीका मुसहर बस्तीका बच्चाहरूले खुट्टामा चाहिँ चप्पल लाउने, चप्पल पनि नपाउने, चुनिएका लाउने, त्यो माथि निलो तल अर्कोवाला लाएर हातमा दुईटा कपी च्यापेर दौडेर स्कुल जाने, अनि प्रचण्डका नातिहरू जन्मिने बित्तिकै लिटिल एन्जलमा पढ्ने जुन सिस्टम छ, यो सिस्टमको चाहिँ अन्त्य हुनुपर्छ। दौडाउनु छ भने, रेस गराउनु छ भने एउटालाई चाहिँ 220 पल्सर दिएको छ, अर्कोलाई खुट्टाले दौडे, ल जसले कम्पिटिसनमा जित्न सक्छ त्यसलाई कप दिन्छु भन्यो भने कसले जित्ला? आज त्यही भइरहेको छ। काठमाडौँका तारे बोर्डिङमा पढ्नेहरू हेर्नुहोस्, अस्ट्रेलिया अमेरिकातिर गएर नेपालको ठुल्ठुलो पोजिसन ह्यान्डल गरेर बसेका छन्। अनि तपाईँ हामी जो छौँ, तपाईँ हामी चाहिँ के छ भने त्यो पढ्यो, 8 कक्षा पढ्यो, 9 कक्षा पढ्यो, 10 कक्षा पढ्यो, पढ्दा पढ्दै घरको मान्छे सम्झाउने पनि हुँदैन कतिपय अवस्थामा, यो छोड्यो, उता छाड्यो, यता छोड्यो, छोड्दा छोड्दै 20 वर्षको उमेर भएपछि विदेश जानुपर्ने हुन्छ। त्यसकारण यो शिक्षा चाहिँ राज्यले चाहिँ इक्वाल शिक्षा बनाउने हो क्या सबैको।
सरकारी लेभलमा पढाउने हो भने सबलाई सरकारी, तपाईँको चाहिँ प्राइभेट लेभलमा पढाउने हो भने सबलाई प्राइभेट, त्यो सम्भव हुन्छ किनकि त्यो भएको छ। अस्ट्रेलिया, अमेरिका, युरोप, चाइना सबै देशहरूमा त्यही छ आज। झन् फिनल्यान्डको शिक्षा प्रणाली त संसारको उत्कृष्ट। र स्वास्थ्य सबैले चाहिँ नेपालको प्रधानमन्त्रीले पनि वीर हस्पिटलमा उपचार गर्ने, अनि एक सामान्य नागरिकको उपचार पनि वीर हस्पिटलमा हुने, त्यो वीर हस्पिटल जस्ता प्रत्येक प्रदेश प्रत्येक क्षेत्रमा बनाउन सकिन्छ नि त। यिनीहरूका 70 करोड, यिनीहरूका 4 अर्ब, यिनीहरूका एनसिएलका तपाईँको चाहिँ 65 अर्ब, अर्को चाहिँ वाइट बडीको, अर्को सेक्युरिटी प्रिन्ट मेसिनको, यी सबै करप्सन नगर्ने हो, यिनीहरूले चढ्ने गाडी, यिनीहरूले गाउँ गाउँमा गर्ने करप्सन रोक्ने हो भने सम्भव छ। त्यो स्वास्थ्य पनि इक्वल किसिमको बनाउने र राज्यले अनिवार्य रूपमा रोजगारी दिने। हामीले किन चाहिँ तपाईँको चाहिँ एमसिसी परियोजना मार्फत कालीगण्डकी, पश्चिम सेती जस्ता ठुल्ठुला इलेक्ट्रिसिटी ड्याम्पहरू जो छन् त्यो अरूलाई बनाउन दिने, नेपालभित्रकै मान्छेले बनाउने र त्यहाँ नेपालको युवाहरूलाई बनाउने। हाम्रा युवाहरू मलेसिया, भारत, दुबई खाडी कन्ट्रीमा गएर तपाईँको चाहिँ एसीमा बस्ने अनि चाहिँ घुम्ने कुर्सीमा बस्ने त होइन, त्यहाँ गएर पनि मजदुरी गर्ने हो। त्यहाँ गएर 25,000 कसैले कमाउँछ भने नेपालभित्र महिनाको 15,000को रोजगारी पाउँछ भने सबैले यहीँ गर्छन् नि। अझ सरकारले आह्वान गर्ने हो भने ल युवा देश बनाउनुपर्छ, खाना खाउँ, देशमा काम गरौँ, तपाईँ चाहिँ 10 वर्षसम्म चाहिँ हामी काम गर्न तयार छौँ भनेका छौँ। हामीले 10 वर्षसम्म गभर्मेन्ट पोलिसी बनाउने, खाना लाउन, तपाईँको चाहिँ स्वास्थ्यको जिम्मा राज्यले दिने हो भने के तपाईँ हामी यत्तिकै कुर्सीमा बस्नुभन्दा यहाँ कुनै ठुलो बिजुली प्रोजेक्ट बनाउँछ भने के हामी काम गर्दैनौँ राज्यका लागि? राज्यको चाहिँ आफू चाहिँ लाटसाप भएर पल्टिने र अरूलाई काम गर भन्ने अनि कामको पनि सम्मान नगर्ने हो भने कोही गर्दैन। त्यसकारण यो शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व बनाउने त्यो हाम्रो युवाहरूको सत्ता आएपछिको कुरा हो कि त्यो। यो केपी ओलीले त गर्छन् गर्दैनन् थाहा छैन, यो यिनीहरूले कुनै पनि गर्दैनन्। यिनीहरूले त युवाहरूलाई चाहिँ झन् थिचेरै राख्ने, युवाहरूलाई चाहिँ कार्यकर्तै बनाउनुपर्छ, अपर्च्युनिटी दिनु हुँदैन यिनीहरूलाई। यिनीहरू जान्ने भयो भने, यिनीहरू बोल्ने भयो भने त देश बिग्रिन्छ, हाम्रो कुर्सी ढल्छ भन्ने तनावले यिनीहरूले युवालाई तपाईँको चाहिँ अपर्च्युनिटी दिँदै दिँदैनन्। र अर्को एउटा इम्पोर्टेन्ट कुरा गर्छौँ, अब यो एजेन्डा अहिले हामीले देशैभरिका युथहरूसँग छलफल गरिरहेका छौँ। म कि अहिले यहाँ बोलिरहेको छु, म तपाईँहरूसँग बोलिरहेको छु, राम्रा राम्रा कुरा गरिरहेको छु। म भोलि कुनै दिन मानव पोजिसनमा पुगेँ, पदमा पुगेँ, पावरमा पुगेँ भने म केपी ओली जस्तो भएँ, करप्टेड भएँ वा अर्को कुनै जस्तो भयो भने त्यो मलाई पनि ठेगाना लगाउने अथवा मलाई पनि नियन्त्रण गर्ने एउटा अर्गनाइजेसन चाहिन्छ कि एउटा संस्था चाहिन्छ। जस्तो अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र छैन, त्यसमा पार्टीका मान्छेहरू राखिन्छ र तपाईँको चाहिँ गोकुल बास्कोटामाथि अथवा अर्को कुनै वाइट बडीमाथि, सुनकाण्डमाथि, अब ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के गर्यो भने तपाईँको चाहिँ केपी ओली देश एसियाको सबभन्दा भ्रष्ट मान्छे र उनको कार्यकालमा सबैभन्दा बढी भ्रष्टाचार भयो भन्छ। नेपालको अख्तियारले छानबिन गर्दैन, किनकि अख्तियारको प्रमुख चाहिँ आफ्नो मान्छे लिएर राखेको छ, पार्टीको मान्छे। र राज्यको एक रुपैयाँ पनि यदि कसैले करप्सन गर्दछ, कसैले भ्रष्टाचार गर्दछ भने त्यसलाई चाहिँ मृत्युदण्डको व्यवस्था चाहिँ एउटा केसमा चाहिँ यो भ्रष्टाचारको केसमा चाहिँ मृत्युदण्ड दिनुपर्छ, स्वतन्त्र छानबिन आयोग बनाउने र मृत्युदण्ड दिने व्यवस्था गर्ने। यो कुराहरू चाहिँ माग गरेर अब चाहिँ यो सत्ताका विरुद्धमा चाहिँ चुनाव लड्नुपर्छ। युथहरूले आफ्ना एजेन्डा राख्नुपर्छ। सजिलो छ हेर्नुहोस्, यो केही नभएका अरबियन कन्ट्रीहरू त संसारका शक्तिशाली राष्ट्र बनिरहेछन् भने यहाँ त हिमाल छ, पहाड छ, तराई छ, यहाँ चाइना र भारतलाई मात्रै हामी बिजुली बेच्न सक्दैनौँ जति उत्पादन गरे पनि। अहिले संसारको दुईटा शक्तिशाली राष्ट्र, अमेरिकालाई च्यालेन्ज दिने राष्ट्र भनेको चाइना र भारत पनि मर्दैछ। उनीहरूले आफ्ना, भारतले मात्रै आफ्ना 8 देखि 10वटा सहरहरूलाई स्मार्ट सिटी बनाउँदैछ अबको 20 वर्षभित्र। र तपाईँ हामीले सबैले जति पनि कुरा सुनेका छौँ नि, नेपालको बाटो, अस्पताल, अरू क्षेत्रमा चाइना र भारतले लगानी लगाउँदैनन्, उनीहरूले एउटै क्षेत्रमा मात्रै लगानी लगाउन खोजिरहेछन्। त्यो के भने बिजुलीमा, पश्चिम सेतीको नाममा, पञ्चेश्वरको नाममा, कालीगण्डकीको नाममा, बुढी गण्डकीको नाममा जति पनि छन् उनीहरू बिजुलीमा लगानी लगाउन खोजिरहेका छन्। र ऊर्जामा उनीहरूले किन लगानी लगाउन खोजिरहेका छन् भने यहाँ उत्पादन गरेर बिजुली आफ्नो क्षेत्रमा लिने। संसार ऊर्जा बिना त केही पनि चल्दैन नि तपाईँको, जे पनि खाना पनि त्यही ऊर्जाले पाक्ने हो। अर्को यो इलेक्ट्रिसिटी डिभाइसहरू गाडीदेखि जे जति चलाउने हो, कम्प्युटरदेखि लिएर आफ्ना जे सिस्टम चलाउने हो सब बिजुलीबाट चल्ने हुन्छ होइन। पहिला पेट्रोलबाट चल्थ्यो, त्यसको पनि रिन्युएबल कुरा भइरहेछ, अब कहिलेसम्म चल्ने, तर यो त एकदम चाहिँ तपाईँको चाहिँ चलिरहने प्रक्रिया हुनाले हाम्रो देशमा चाहिँ हामी आफै बिजुली उत्पादन गर्न किन सक्दैनौँ? हामीले बिजुली उत्पादन गरेर बेच्ने। लुम्बिनी छ, पशुपतिनाथ छ, धार्मिक टुरिज्म बनाउने। मक्का मदिनाको नाम त हामीले सुनेका छौँ नि, संसारभरिका करोडौँ मान्छेहरू प्रत्येक वर्ष मक्कामा जान्छन्। यहीँ हरिद्वारमा कति मान्छेहरू आउँछन्, तर बुद्ध जन्मेको ठाउँ भएर पनि लुम्बिनीमा कति पर्यटक आउँछन् त होइन? तपाईँको हिन्दूहरूको एकदम पवित्र स्थान पशुपतिनाथ संसारमा प्रख्यात छ, त्यहाँ कति आउँछन् भन्दाखेरि प्रचारै गर्न सकेन, त्यसको बारेमा जानकारी दिन सकेन भने केही हुन्न। यहाँ यो तरिकाले चाहिँ हामी हाम्रो इकोनोमिकली राइजअप पनि गर्न सक्छौँ। त्यसकारण हामी अब नेपालको युथहरूले चाहिँ एउटा फरक एउटा चाहिँ तपाईँको चाहिँ सिस्टममा एउटा हाम्रो आफ्नै छलफलमा आफ्नै बहसमा हाम्रो आफ्नो तरिकाले चाहिँ कसरी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी छलफल गरिरहेछौँ। हेर्नुहोस्, र अघि यहाँ कुरा उठाउनु भएको थियो बेरोजगारीका कुराहरू, यो तपाईँको चाहिँ अशिक्षाका कुराहरू, यी जुन छन् यो त के हो भने तपाईँको चाहिँ यो म एकजना व्यक्तिले वा कसैले यो समस्याको समाधान गर्न सक्ने कुरा होइन, यो हाम्रो सामूहिक प्रयासबाट यो समस्याको समाधान हुन्छ। हाम्रा अर्थतन्त्र विकासका आधारहरू के, कसरी हामीले धनी बन्ने, कसरी हामीले चाहिँ पैसाहरू मनी कलेक्ट गर्ने र नेपालमा रोजगारीका अपर्च्युनिटी सिर्जना गर्ने भन्ने कुरा गभर्मेन्टले पोलिसी बनाउनुपर्छ। जहाँसम्म मैले अघि भने हामीलाई हाम्रो सत्ता यदि बन्ने हो भने, हामीले राष्ट्रको सेवक हामी बन्ने हो भने हामी के भन्छौँ भने हामी नेपालको जलविद्युतलाई चाहिँ प्रचुर मात्रामा लगानी लगाउँछौँ यहाँ। अनि हाम्रो कृषि प्रणाली अहिले मात्रै तपाईँको चाहिँ वार्षिक 2200 करोडभन्दा बढीको मासु नेपाल भित्रिन्छ, आयात हुन्छ भारतबाट, चाइनाबाट। 40 करोडभन्दा बढीको त्यो सामान्य खुर्सानी नेपाल आउँछ भने अनि चाहिँ हाम्रा यी जम्मै खाली पडिरहेछन्। गभर्मेन्ट पोलिसी हुनु पर्यो नि, युवाहरूलाई चाहिँ सशक्तिकरण गर्ने। यहाँ त के छन् भने गाउँ गाउँमा कार्यकर्ता मात्रै बनाउने, गाउँ गाउँमा चाहिँ झन्डा बोक्ने मान्छे मात्रै बनाउने, अनि चाहिँ तपाईँको चाहिँ विकासमा, समृद्धिमा, काममा युवाहरूलाई चाहिँ अग्रसर नै नगराउने। त्यसकारण कृषिलाई एक्टिभ बनाउने, जलविद्युतलाई एक्टिभ बनाउने, पर्यटनलाई एक्टिभ बनाउने, यता आएर तपाईँको चाहिँ इलेक्ट्रिसिटीहरू होइन, त्यसै गरी जडीबुटी प्रशोधन लगायतका कुराहरूलाई केन्द्रमा राखेर हामी चाहिँ यो देशलाई चाहिँ समृद्धशाली बनाउनु पर्छ भनेर लागिरहेका छौँ। अहिले मार्केटका जति पनि अभियन्ताहरू छन्, हामीले हिजो अस्तिदेखि अब बहस थालेका छौँ, प्रष्ट रूपमा हामीले भनेका छौँ होइन, यो अभियान भनेको छ तपाईँको चाहिँ एकअर्कासँग यहाँ बोल्दै नबोल्ने सिस्टम आइरहेछ। ए यो भनेको छ उसले म ठुलो हुँ भनेको छ, अर्कोले म ठुलो हुँ भनेको छ, यहाँ मेरो भनेको छ। र हामी अहिले युथहरूले विशेषतया हामी एकदम कुनै पनि अभियानमा नजोडिएर फ्री तरिकाले आएकोले के भनेका छौँ भने कि सबै एक ठाउँमा आउनु पर्यो होइन भनेर यो अभियान भनेर अभियानको नाममा बिजनेस नगर्नुहोस् भनेका छौँ होइन। हामीले रवि लामिछानेदेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर ज्वालाजी, रमेश खरेलदेखि लिएर हरेकलाई चाहिँ अहिले हामीले के भनिरहेका छौँ भने अप्सन दिने हो, विकल्प दिने हो, देशमा चाहिँ युवाहरूको कुरा सुन्ने हो र युवाहरूका कुरालाई मनन गर्ने हो भने एक ठाउँमा आउनुपर्ने बेला आयो। अब आउन सक्ने कि नसक्ने, हामीले हाम्रा स्वार्थहरू त्याग्न सक्ने कि नसक्ने, हामीले केपी ओलीको विरुद्धमा, वर्तमान सत्ताका विरुद्धमा, वर्तमान भ्रष्ट शासकहरूका विरुद्धमा आवाज उठाउन सक्ने कि नसक्ने, यिनीहरूको सत्ता खोज्न नसक्ने कि नसक्ने, त्यो कुरामा चाहिँ अब बहस र छलफल गरौँ भनेका छौँ। र तपाईँहरू यहाँ हुनुहुन्छ, मलाई लाग्छ तपाईँ हामी सबैजना लाग्यो भने सक्छौँ, तर हामीले त्यो तरिकाले सोच्नु पर्यो। ए म के पाउँछु, मैले के गर्छु, त्यहाँ के पो हो, के हुने हो, यहाँ त जे हुन् केपी ओली हुन्, प्रचण्ड मात्रै हुन्, देउवा मात्रै हुन्, अरू भनेका त केही होइनन्, हामी भनेका त केही पनि होइनौँ भन्ने यदि हामीले सोच्यौँ भने धेरै वर्ष ढिला हुन्छ र हाम्रा प्रत्येक अपकमिङ जेनेरेसनहरू, प्रत्येक आउँदा मान्छेहरूले चाहिँ यसरी दुःख पाइराख्नुपर्छ। आज त के छ भने हाम्रा आमाका कोखहरू भाडामा लिए जस्तो भयो कि खाडी कन्ट्रीहरूले, भारतले, इन्डियाले तपाईँ बच्चा जन्माएर 18-19 वर्षको बनाइदिनुहोस्, त्यो बच्चालाई चाहिँ सुर्र भिसा काटेर यहाँ पठाउनुहोस्, यहाँ छ रोजगारी। के गरिरहेका छौँ भने जसरी अमेरिकी जनताले डोनाल्ड ट्रम्पलाई त्यहाँको चाहिँ व्हाइट हाउसबाट त्यहाँको जोकरलाई चाहिँ लखेटेका छन्, अब नेपालको युवाले सपना बाँडेर, नेपाली युवालाई ढाँटेर, नेपाली युवालाई छलेर, नेपाली युवालाई ठगेर जसरी उनीहरूले चाहिँ आज मोज गरिरहेका छन्, मस्ती गरिरहेका छन्, अरबौँको भ्रष्टाचार गरिरहेका छन्, गाउँ गाउँमा आफ्ना कार्यकर्ताहरूलाई पोस्ने अनि जनताका आवाज नसुन्ने काम गरिरहेका छन्, त्यसको विरुद्धमा नेपालका हरेक युवाहरू एक हुँदैछन्। हामी एक दिन माइतीघर मण्डलामा बालुवाटारबाट केपी ओलीलाई जो त्यहाँ हुन्छ प्रधानमन्त्री, भोलि सत्ता समीकरण चेन्ज भएर पुष्पकमल दाहाल पनि आउन सक्छन्, तर उनीहरूले जनताको काम गरेनन् भने हामी जनताको अदालत निर्माण गरेर हामी जनताको बिचबाट फैसला गर्ने कसम खाएर चाहिँ हामी हिँडिरहेछौँ साथीहरू। त्यसकारण तपाईँ हामी के गर्न सक्छौँ, तपाईँ हामी साथ दिन सक्छौँ कि सक्दैनौँ? साथ भने मलाई दिने होइन, आफ्ना लागि काम गर्ने हो होइन। आफ्नो समाजमा भइरहेको अन्याय अत्याचारको विरुद्धमा बोल्न सक्दैनौँ भने हामी के चाहिँ युवा भने के हो, हामी के हो के हो भयो? त्यसपछि त हेरेको छ, अँ ठिकै छ भनेको छ, आफू पनि सकभर चाहिँ त्यही करप्टेड उसमा चाहिँ वेजमा लागेर ल मलाई पनि अलिअलि मिलाउनुहोस् भनेर लाग्यो भने हेर्नुहोस् यो देश कहिल्यै बन्दैन। हामी जन्मिनुको कुनै अर्थ रहँदैन। हामी बाँच्नुको, हामी जन्मिनुको मिनिङ खोज्नुपर्छ र करप्सनको अन्त्य गर्दै नेपालको युवाहरूलाई सशक्तिकरण गर्दै यो देश बनाउने जिम्मा हाम्रो काँधमा आइलागेको हुनाले हामी सबैजनाले एक हुन आवश्यक छ र हामी छिट्टै नयाँ संरचना, नयाँ नीति, नयाँ पोलिसी यो देश बनेको हेर्न पाउनेछौँ। त्यो बाटोमा, त्यो वेजमा हामी सबैजना लागेका छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद। हामी कम्युनिकेसन गर्नेछौँ, अझ हामी सञ्चार गर्नेछौँ तपाईँहरू समक्ष। अहिले त हामीले यति कुरा गरेका छौँ, जस्तो मैले हिजो मात्रै अस्ति म सुर्खेत थिएँ, सुर्खेतका युवाहरूसँग अन्तर्क्रिया भयो, त्यसपछि नेपालगञ्जका युवाहरूसँग अन्तर्क्रिया भयो, आज यहाँ हुँदैछ, पर्सि हाम्रो बुटोलको युवाहरूसँग अन्तर्क्रिया हुन्छ। यो लकडाउन अवधिमा मात्रै म चाहिँ यो यताको यो 5 नम्बर प्रदेश, 5 नम्बर प्रदेश मात्रै जान पाएको छैन, त्योभन्दा बाहेक म अरू सबै ठाउँमा पुगेको छु।
होइन के अरे 5 नम्बर भन्छु, 6 नम्बर प्रदेश, र त्यहाँको युवासँग हामी छलफल गरिरहेका छौँ। र यहाँसँगै केन्द्रमा जो अहिले अभियान चलाएर बसिराख्नु भएको छ फरक धार बोक्ने, उहाँहरूसँग पनि अन्तर्क्रिया गरिरहेका छौँ। हाम्रो सोच के हो त, हाम्रो लक्ष्य के हो? र हामी सबैजनाले चाहिँ अब चाहिँ हाम्रा स्वार्थहरू त्यागेर एकचोटि हाम्रो चाहिँ सुन्दर भविष्यका लागि, हाम्रो अपकमिङ जेनेरेसनका लागि, हाम्रो सुन्दर भोलिका लागि चाहिँ एक हुन आवश्यक छ। अहिलेको करप्टेड सिस्टम, करप्टेड पार्टी हामीले भनिसकेका छौँ, तपाईँहरू बुढा हुनुभयो, तपाईँहरू रेस्ट गर्नुहोस्, कथा सुनाउनुहोस्, इतिहास सुनाउनुहोस् र देश बनाउने जिम्मा युथहरूलाई दिनुहोस्। हामी त्यो जिम्मा लिन तयार छौँ। तपाईँहरू हुनुहुन्छ कि होइन हुनुहुन्न? तपाईँहरू भोलि आइलाग्यो भने तुलसीपुर, यो तुलसीपुर होइन, तुलसीपुर उपमहानगरपालिकाको मेयर बन्ने कि नबन्ने, यहाँको निर्वाचन क्षेत्रमा आफ्नो संसदको उम्मेदवारी दिन सक्ने कि नसक्ने, यहाँको करप्सनको भण्डाफोर गर्न सक्ने कि नसक्ने सवाल उठाउने हो। वडा कार्यालयमा जाने, मेयरको अफिसमा जाने, संसदमा जाने भन्ने। यो वर्षको हाम्रो वडा कार्यालयको बजेट कति हो, कति आयो त 2077-78 मा, कति कहाँ खर्च गर्नुभयो तपाईँले, खै लेखाउनुहोस् डाटा भन्ने। किनकि त्यो हामीले तिरेको करबाट हो, त्यो कसैको लुकाएर राख्ने कुरा होइन। किन खर्च भयो, कति खर्च भयो, बालुवामा कति, सिमेन्टमा कति, यही यो तरिकाले थाहा भयो भने उसले कति करप्सन गरेको रहेछ, कति भ्रष्टाचार गरेको रहेछ भन्ने कुरा एब्सोल्युटली थाहा हुन्छ। र हाम्रो समाज अथवा हाम्रो देश जसरी हामी काठमाडौँमा बसेर त्यहाँको सत्तासँग प्रश्न सोध्छौँ, त्यसै गरी हरेक ठाउँको युवाले आफ्नो क्षेत्रका सांसदसँग, आफ्नो क्षेत्रका मेयरसँग, वडा अध्यक्षसँग प्रश्न सोध्न सक्नु पर्यो। र एउटा हामी यसपछि भनौँ न, हामी व्यापक छलफल पश्चात अहिले हामी देशैभरि युवासँग अन्तर्क्रिया मात्रै गरिरहेका छौँ। र रिसेन्टली चाहिँ हाम्रा सबै जति पनि अभियानहरू छन् तिनीहरूलाई एक ठाउँमा ल्याएर एउटा साझा अभियान बनाएर देशैभरि हामी युवाहरू जोडेर अझ युवाहरूसँग अन्तर्क्रिया गरेर के गर्दा राम्रो हुन्छ। म भनिरहेको छु, मैले भनेको सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन। तपाईँहरूभित्र पनि कयौँ राम्रो कुराहरू हुनसक्छ क्या, तपाईँहरूभित्र पनि त्यो क्षमता र क्यापासिटी हुनसक्छ। त्यो क्षमता र क्यापासिटीलाई उजागर गर्ने र देशभरिका युवाले हातेमालो गरेर यो देशलाई चाहिँ समृद्धि र विकसित बनाउने बाटोमा हामी सबैजना हिँड्न सकौँ। मैले अहिले तपाईँलाई यति कुरा राखेँ। धन्यवाद, नमस्कार।